यो हेलमेटको गरिरहेको रहेछौ, यो हेलमेट चाहिँ लिने अनि त्यहाँबाट कति लिन्छौ एउटा हेलमेट राखेको?
यो चाहिँ हामीले चाहिँ यो सुरक्षाको लागि, अब धेरै मान्छेहरूको सुरक्षाको लागि हो यो चाहिँ। अब कहिले बाइक ठाउँमा त्यहाँ हराउँछ भनेर चाहिँ हामीले सुरक्षाको लागि हो। तर चाहिँ हामीले राखेको बापत बिहानदेखि साँझसम्मको नै 100 लग्ने गर्छौँ एउटा हेलमेटको।
यो कहिलेदेखि गर्न थालेको?
यो चाहिँ हामीले हिजोदेखि सुरुवात हिजोदेखि भएको एनपिएल सुरु, तर हामीले हिजोदेखि नै गरेर आएको थियौँ।
यो यसरी हेलमेट राख्दै गर्दा कसैको हेलमेट हरायो भने त्यसको चाहिँ क्षतिपूर्ति दिनुपर्छ कि नै?
त्यो पहिलो प्रथम त हामीले 100% सुरक्षासहित हामीले यो ठाउँ नछोडेर अरू ठाउँ जान पनि हुन्न है। अनि हामीले 100% सुरक्षा लिइसकेपछि हाम्रो कर्तव्य हो, यति हराएपछि हामीले त्यसको मूल्यसहित त्यो तिर्ने हामीले पहिले भनिसकेका हुन्छौँ।
एउटा हेलमेट राखेको कति रुपियाँ लिन्छु भन्यौ?
100 रुपियाँ हिजोदेखि, हिजो
यो कहिलेदेखि गरेको? देखि यो अब एनपिएल हुन्जेलसम्म यो सबै सधैँ गर्ने होइन?
एनपिएल हुन्जेलसम्म यो हुन्छ।
हिजो चाहिँ कति कमाइ भयो?
धेरै त भएन, हिजो 2000 भयो।
आज कति होला?
आज धेरै छैन, आज चाहिँ यता गाडीहरू यता नआएको हुनाले चाहिँ आज धेरै छैन, 600-700।
हिजो पनि यहीँ बसेको थियौ?
हिजो पनि यतै थिएँ।
भोलि चाहिँ कहाँ बस्ने?
भोलि चाहिँ अलि उता पार्किङ।
यहाँ काठमाडौँमा चाहिँ पढ्छौ कि काम गर्छौ?
म अहिले पढ्नलाई आएको यहाँ त, घर चाहिँ मेरो कालीकोट।
घर चाहिँ कहाँ? कालीकोट।
हजुर हजुर।
कहाँ पढ्ने?
म अहिले चाहिँ यहाँ टियुमा यो इक्जामको लागि अब तयारी हुँदैछ, यो के अरे बिएससीको।
के को इक्जाम? बिएससीको तयारी गरिरहेको छौ।
हजुर हजुर हजुर।
अनि यो गर्दै गर्दाखेरि जस्तै यो गरे बापत आफू खुसी छौ?
एकदम खुसी छु
जस्तै यो एक सिजन एनपिएलको एक सिजनमा लगभग लगभग कति जति चाहिँ कमाइ हुन्छ जस्तो लाग्छ?
आफ्नो। हजुर। मलाई लाग्छ अब एनपिएल सायद 21 दिन कति कतिको छ, अब दिनमा त यस्तै 10-15वटा त हुन्छ।
हजुर, भनेको दिनको 1000-1500 रुपियाँ कमाउँछौ। यसमा केही इन्भेस्टमेन्ट पनि छ कि यो चाहिँ?
छैन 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 छैन, इन्भेस्टमेन्ट छैन, बस आफ्नो टाइम अनि स्टिकर त्यही हो।
अनि स्टिकरको पैसा होइन? ल धन्यवाद।
ल धन्यवाद।